मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाई पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले उनको तत्काल बिना शर्त रिहाईका लागि सरकारसँग माग गरेको छ। प्रसाई गत शुक्रबार मध्याह्न दक्षिणकाली नगरपालिकाको चालना खेलबाट पक्राउ परेका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले एक विज्ञप्ति जारी गर्दै प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको भन्दै रिहा गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्र होइन, नागरिकले स्वतन्त्रतापूर्वक हिँड्न, डुल्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। प्रसाईलाई बिना शर्त अविलम्ब रिहा गर्न राप्रपा सरकारसँग माग गर्दछ। राप्रपाले दुर्गा प्रसाईको रिहाईको माग गरिरहँदा प्रसाई भने पक्राउ पर्नु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग घण्टौं वार्तामा रहेको खुलेको छ। निर्वाचन आचार संहिता उल्लङ्घनको विषयमा कारवाही गर्न भन्दै निर्वाचन आयोगबाट पत्र आएकाले उनलाई पक्राउ गरिएको केन्द्रीय साइबर ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीले बताएका छन्। उनीमाथि साइबर कसुर वा निर्वाचन सम्बन्धी जुन कसुर हुन्छ त्यसैमा म्याद लिएर अनुसन्धान गर्ने उनले बताएका छन्। तर पक्राउ पर्नु अघिल्लो रात मात्रै उनले गरेका भेटघाट र उनको सम्भावित कार्यक्रमलाई लिएर प्रशासनले पक्राउ गरेको देखिएको छ। यसैबीच दुर्गा प्रसाईलाई हाजिर जमानीमा छाडिने भएको छ। साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीका अनुसार उनलाई हाजिरी जमानीमा छाड्ने गरी रिहाको प्रक्रिया अघि बढाइएको छ। 22 माघको बिहान प्रधानमन्त्री सुशीला कार्की र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा करिब 2 घण्टा भेटवार्ता भएको थियो। प्रधानमन्त्रीसँगको भेटपछि ओलीको प्रसाईसँग भेट भएको खुलेको छ। उक्त रिपोर्ट सुरक्षा निकायले प्रधानमन्त्री कार्कीलाई ब्रिफिङ गराएका थिए, जसअनुसार भक्तपुरमा 3 घण्टासम्म ओली र प्रसाई बीच वार्ता भएको बुझिएको छ। 22 माघको राति 8 बजेदेखि 11 बजेसम्म ओली प्रसाई बीच भेटवार्ता भएको हो। लगत्तै भोलिपल्ट वीरगञ्जमा निर्वाचन बिथोलिने प्रसाईको कार्यक्रम रहेको थियो। 21 फागुनको निर्वाचन लक्षित गतिविधि हुन सक्ने रिपोर्ट पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रसाईले 21 फागुनमा कुनै हालतमा निर्वाचन नहुने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। यस्तै शैलीमा उनले वीरगञ्जमा धार्मिक कार्यक्रम भनेर निर्वाचन बिथोल्ने कार्यक्रम गर्न लागेको सूचना सरकारका संयन्त्रले पाएका थिए। त्यसको रिपोर्टिङ प्रधानमन्त्री कार्कीसम्म पुगेपछि वीरगञ्ज हिँडेका प्रसाई चालना खेलबाट पक्राउ परेका हुन्। प्रसाई पछिल्लो समयमा हिन्दू अधिराज्य अनि मात्रै निर्वाचन भन्दै अभिव्यक्ति दिने गरेका छन्। 19 माघमा चितवनमा पुगेर उनले राज संस्था स्थापना नभएसम्म निर्वाचन नहुने भन्दै बोलेका थिए। प्रशासनले तोकेको ठाउँभन्दा अन्यत्र कार्यक्रम गरेर केही समय तनावको स्थिति समेत बनेको थियो। यसअघि 5 माघमा पोखराबाट प्रसाईलाई पक्राउ गरिएको थियो। विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड बुझाएर आफू अनुकूल निर्णय गराएको भन्दै विवादास्पद अभिव्यक्ति दिएका उनी पक्राउ परेका थिए। प्रसाई झापाका हुन्। यता एमाले अध्यक्ष केपी शर्मा ओली पनि झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रतिस्पर्धामा छन्। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिर जमानीमा छुटेका थिए। सार्वजनिक शान्ति विरुद्धको कसुरमा काठमाडौँ प्रहरीले उनीसँग बयान लिएर रिहा गरेको थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको उनले सार्वजनिक अभिव्यक्ति दिएका थिए। 2081 मङ्सिर 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी रहेको भनेर पनि सार्वजनिक आरोप लगाएपछि ओलीकै आदेशमा प्रसाई पक्राउ परेका थिए। त्यसबेला ओलीको लगानी रहेको भनिएको कागजात लिन आफूले 1 करोड बुझाएको भन्दै उनले पत्रकार सम्मेलन पनि गरेका थिए। यसअघि राम्रो सम्बन्ध भए पनि आफूलाई पक्राउ गरिएपछि प्रसाई ओलीसँग रुष्ट थिए, तर अहिले किन भेटे भन्नेबारे प्रश्न उठेको छ। ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा चलाएको थियो। त्यसबेला ओलीकै आदेशमा प्रहरीले प्रसाईलाई साइबर अपराध र कृत्यसँगै आपराधिक लाभ र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान गरेको थियो।